आज चाहिँ आमाको मुख हेर्ने दिन, मदर्स डे, माता तीर्थ औँसी यही भन्छ कि क्या हो है। अनि कसले चाहिँ फेसबुकमा फोटो हाल्नुभयो त आफ्नो आमाको? प्रायः सबैजनाले हाल्नुभयो होइन, आफ्नो मम्मीको। अनि एकजना छोरी मान्छेले चाहिँ मलाई के भन्नुभयो भने उहाँको घरमा पनि भाउजूहरू रहेछन्, अनि सबैको प्रोफाइलमा गएर हेर्न लगाएको है, कसले चाहिँ कसको फोटो हाल्नुभयो मम्मीहरूको फोटो आज मदर्स डेमा भनेर। अनि उहाँको भाउजूहरूले पनि आफ्नो मम्मीहरूको फोटो चाहिँ हाल्नुभएको थियो। अनि भन्नुहुन्छ उहाँ, खाने मेरो मम्मीको घर अनि चाहिँ फोटो चाहिँ आफ्नो मम्मीको हाल्ने, अनि खाने मेरो मम्मीको घर अनि फोटो चाहिँ आफ्नो मम्मीको हाल्ने। मम्मी त दुइटै मम्मी हो नि त होइन, एउटा जन्म दिने आमा हुन् भने अर्को चाहिँ कर्म दिने आमा हो नि त, दुइटैको फोटो हाल्नुपर्ने। एउटालाई पनि यति पनि दिमाग छैन, यति पनि समझदारी छैन, बुद्धि छैन, विवेक छैन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि यो पनि भन्दै हुनुहुन्थ्यो, म त बिहा गरिसकेपछि म त दुइटै मम्मीको फोटो हाल्छु, एउटा त जन्म दिने आमा हुन्, अर्को चाहिँ कर्म दिने आमा हुन्, दुइटै आमा नै हुन्, अनि खाने चाहिँ मेरो मम्मीको अनि फोटो चाहिँ आफ्नो मम्मीको हाल्ने भनेर चाहिँ भन्नुहुन्छ क्या। अनि सही हो जस्तो पनि लाग्यो, अनि हाँसो पनि उठिरहेको थियो। यो कुरा चाहिँ सही हो नि त, एउटा चाहिँ जन्म दिने आमा हुन् भने अर्को चाहिँ कर्म दिने आमा हुन्। अब त्यसैले चाहिँ यदि फोटो हाल्दै हुनुहुन्छ भने दुइटै आमाको चाहिँ हाल्दाखेरि राम्रो भयो। अर्को आमाको पनि चित्त दुख्दैन नि त, अनि अर्को आमाको पनि चित्त दुख्दैन, त्यो घरको छोरीहरूको पनि त चित्त दुख्दैन नि, ए मेरी आमा चाहिँ केही होइन, आफ्नो आमा मात्रै आमा, अनि खाने मेरो घर, मेरो आमाको घर, लगाउने मेरी आमाको, सम्पत्तिहरू सबै जे जति छ युज गर्ने मेरी आमाको होइन। अनि चाहिँ फोटो हाल्दाखेरि चाहिँ अलिकति सम्मान दिने ठाउँमा सम्मान दिँदाखेरि चाहिँ आफ्नै आमालाई दिने, मेरो आमालाई चाहिँ सुन्ने होइन, केही न केही जस्तो अनुभूति हुने भयो छोरीहरूलाई। अनि आमाहरूलाई पनि उहाँहरूले पनि यो कुरा देख्दाखेरि चित्त दुखाइ नै हुने भयो नि त होइन। उहाँहरूले पनि त धेरै कुराहरू सेक्रिफाइस गरेको हुन्छ, उहाँहरूको जीवन चाहिँ सहज होस् भनेर चाहिँ धेरै कुरा गरिराखेका हुन्छ होइन। नानी बाबुहरूको हेर विचार केयरहरू गरिराखेका हुन्छन्, घरको धेरै कामकाजमा सहयोग गर्ने, सम्पत्ति थोपारिदिने, जोडिदिने, मेरो छोरा अब बुहारीलाई सजिलो होस्, नातिहरूलाई सजिलो होस् भनेर धेरै कुराहरू चाहिँ मैले गरिराखेका हुन्छ भने अनि उहाँले त्यो प्रकारको व्यवहार, त्यो प्रकारको सम्मान नपाउँदाखेरि अलिकति चित्त दुखाइ हुने नै भयो। यसले चाहिँ अलिकति दूरी ल्याउँछ कि, यसले चाहिँ मानसिक रूपमा चाहिँ अलिकति दूरी नै ल्याउने भयो, मनमा चाहिँ अलिकति मानसिक चाहिँ अलिकति सम्बन्ध चाहिँ बिग्रिने खाले चाहिँ यो व्यवहार हो होइन। एउटा फोटो त उहाँको हाल्नु भएको छ नि त, उहाँसँग एउटा अर्को फोटो एट्याच गरेर हाल्दा त भयो त होइन। फेसबुक त जति पनि त फोटो अट्ने होइन, आफ्नो आमा मात्रै फोटो अट्ने अनि सासु आमाको चाहिँ फोटो नअटाउने भन्ने कुरा त हुँदैन, हुन्छ र त्यस्तो हुँदैन नि त होइन। जति पनि फोटो राख्दा हुन्छ, काकीको फोटो राख्नुहोस्, काकी पनि सानी आमा ठुली आमा होइन को फोटो राख्नुहोस् है। उहाँहरूलाई पनि ओहो यसले पनि मलाई सम्मान गर्दो रहेछ, इज्जत गर्दो रहेछ, माया गर्दो रहेछ, मैले पनि त्यो अनुसारको व्यवहार गर्नुपर्छ, त्यो अनुसारको मैले पनि चोली फेर्न चाहिँ सकिन्छ नि त, त्यो अनुसारको मैले कसरी सहज हुन्छ त्यो गर्नु पर्दो रहेछ भनेर उहाँहरूलाई पनि आभास हुन्छ होइन। अनि आमा, सासु आमा, तपाईँले सासु आमालाई आमा जस्तै दर्जा दिनुहुन्छ, इज्जत दिनुहुन्छ, सम्मान दिनुहुन्छ भनेपछि सासु आमा पनि आमाको चाहिँ चोली फेर्नुहुन्छ उहाँले पनि। तपाईँले होइन, यसले चाहिँ तपाईँको आफ्नै जीवन चाहिँ सहज हुन्छ कि। आमा भन्ने कुरा त अब छुटिसक्नु भयो, छुट्छ, अर्कोको घर आउँदाखेरि, बिहा गरेर आउँदाखेरि आमाले जे जति गर्नु थियो हाम्रो लागि उहाँले गरिसक्नुभयो। अब यसपछि चाहिँ सासु आमाको घरमा गइसकेपछि जिन्दगीभरि त सासु आमाले चाहिँ सहयोग गर्ने हो, चाहे त्यो गर्भवती भएको बेला होस् होइन, गर्भवती बुहारी गर्भवती छ केही पो हुनसक्छ कि भनेर चाहिँ बुहारीसँग सँगै बस्ने, डेलिभरी हुन लागेको बेला, सुत्केरीको बेला बुहारी अस्पताल गएको छ भने सासु आमा नै केही पो हुन्छ कि भनेर कपडा लगेर, खाना लगेर रातभरि अस्पतालमा सासु आमा कुर्नुहुन्छ नि त, सासु आमाले चाहिँ सहयोग गर्नुहुन्छ नि त। बिरामी भएको बेला माइतीबाट आमा आएर त गर्नुहुन्न नि त, सासु आमाले नै खाना बनाउने, घरको जिम्मेवारी लिने, उसलाई चाहिँ रेस्ट मिल्ने भयो नि त धेरै कुराहरू। त्यसै गरेर बच्चा हुर्काइदिने होइन, आमा आफू घरमा छैन भने बच्चाहरू छन् भने दिसा पिसाब गऱ्यो भने सफाइ गरिदिने, खानाहरू खुवाइदिने, अनि स्कुलको लागि तयार गरिदिने, बच्चाहरूसँग खेलिदिने, बच्चाहरू कतै लडेर चोटपटक लगाउन नि त्यो कुरा केयर गरिदिने त सासु आमा हो नि। आमा आएर त गर्दैनन्, गर्छन् तर सधैँ त गर्दैनन् नि, केही समयको लागि पाहुना आएको बेला गर्छन् होइन। आमाले माया गर्दैनन् भनेको होइन, माया गर्नुहुन्छ, तर सासु आमा पनि त्यतिकै महत्त्वपूर्ण छ। र विवाह भइसकेपछि चाहिँ सासु आमाले हाम्रो जिन्दगीलाई चाहिँ राम्रो बनाउन, हाम्रो बच्चाको जिन्दगी राम्रो बनाउनु चाहिँ बढी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले उहाँलाई पनि त्यो इज्जत र सम्मान दियो भने उहाँलाई पनि अझ गर्न चाहिँ भित्रैबाट इच्छा आउँछ, हौसला आउँछ, गर्ने इच्छा लाग्छ नि त होइन। यो जुन व्यवहार तपाईँ गरिराख्नु भएको छ, यो व्यवहार गर्दाखेरि चाहिँ झन् के भन्छ, मन मर्दै जाने होइन, थोरै सम्मानमा चाहिँ खटास आउने चाहिँ हुने हुन्छ। त्यही भएर चाहिँ यस्ता सानो सानो कुरामा चाहिँ केयर गर्नुपर्छ बुहारी भइसकेपछि।